बिना
जनताबाट दुर्गा प्रसाई अनि जसलाई चाहियो उही।
त्यति दुईजना
राजेन्द्र लिङ्गदेनले ल्याइदिन्छ, राजेन्द्र ओलीले ल्याइदिन्छ।
यिनीहरूबाट राजावादी आन्दोलन केही हुँदैन।
मान्छे भिड लिएर आउनु सक्ने भयो, दुर्गाको हाइट बढ्ने भयो भने पछाडि आफै त्यहाँ धोका दिएर नगएको मान्छे।
पूर्व राजा ज्ञानेन्द्र शाहले खटाइएका भनेका कमान्डर नवराज सुवेदीको नजरबन्द फुक्का भएछ। उहाँले विज्ञप्ति निकालेर भन्नुभयो अब म नियमित कार्यक्रममा फर्किन्छु, काममा फर्किन्छु भनेर भन्नुभयो। कस्तो काम हो उहाँहरूले अब के गरी गर्नुहुन्छ आन्दोलन?
अब के काम, बैठक भयो भने बोलाएको ठाउँ जाने, नमस्कार गरेको ठाउँ फर्काउने। 86 वर्ष बुढाले गर्ने चाहिँ के नि?
त्यति हो। अब आन्दोलन कसरी अगाडि बढ्ने देख्नुहुन्छ भन्नु त राजावादी आन्दोलन।
त्योभन्दा अरू चाहिँ गर्ने के? अरू गर्ने चाहिँ के? खड्गप्रसाद गिरीले राजीनामा दिएर बालकोट गयो भनेदेखि जाने किन उहाँ? जोक सुन्न होइन? अनुभवको आधारमा काम सिक्न गयो भनेदेखि ठाडै गोलखाँड गइहालिन्छ, थाहा भइहाल्यो। खुरापातीभन्दा सिकाउने बुद्धि छैन क्यारे। अनि के
अब राजावादी आन्दोलन चाहिँ कसरी अगाडि बढ्ने देख्नुहुन्छ भन्नु त?
राजावादी आन्दोलन दुर्गा प्रसाई बाहिर निस्केर नआएसम्म अथवा राजाले आफैले एजेन्डासहित बाहिर नआएसम्म राजावादी आन्दोलन अगाडि बढ्दैन
कि दुर्गा प्रसाई कि स्वयं ज्ञानेन्द्र शाह, दुईजना बिना
हो। जनताबाट दुर्गा प्रसाई अनि जसलाई चाहियो उही।
त्यति दुईजना
राजेन्द्र लिङ्गदेनले ल्याइदिन्छ, राजेन्द्र ओलीले ल्याइदिन्छ।
यिनीहरूबाट राजावादी आन्दोलन केही हुँदैन
मान्छे भिड लिएर आउनु सक्ने भयो, दुर्गाको हाइट बढ्ने भयो भने पछाडि आफै त्यहाँ धोका दिएर नगएको मान्छे तिन गुणे त्यसले राजा ल्याउने। अनि सडकमा दौडेर हिँडेर होइन यहाँ सबैका अगाडि आएर एक एकलाई घिसार्छौँ भनेर कोठाभित्र बसेर तपाईँहरू म मात्रै छौँ नि त अहिले यहाँ सुन्ने पो लाखौँ लाख त होइन, यहाँ बसेर घिसार्छौँ हामी भनेर घिस्रिन्छ।
भनेको अब के दुर्गा त्यस्तै हो राजेन्द्र लिङ्गदेनहरूको तरिका पारा।
अब के त नि, अब हिजो देख्नु भयो नि त, घरैमा नार लाएर अफिसमा बसेर नार लाएर अनिखेर समातेर लिएर गयो अरे
सिंहदरबारभित्रैबाट पक्राउ परे क्या,
आफ्नै घर आए। संसद दलको नेता संसद दलको कार्यालय ती खोलिदिएको छ, समाउनु गएका सांसद गाउँले आचारलाई पुलिस छ, ढाडथाप भन्ने पुलिसलाई अगाडि राख्ने, आफू अफिसमा गएर काम सकिएर बाहिर निस्केर जिन्दाबाद अनि गएर बसेर हामी जेल नेल खाएको।
5 घन्टासम्म त बसे त।
अब के भन्नु त्यो इज्जतको कुरो भने श्रीमान श्रीमती घरको चोटामा स्विमिङ पुल बनाएको छ, तल छेस्किन लगाएर घरमा दुईजना मात्रै भए पछाडि बर्थडे सुट लाएर पौडी खेल्दाखेरि लाज हुन्छ? कति लाज हुन्छ ल भनौँ, इज्जत कति जान्छ? चाहिने
अब भनेको राजावादी आन्दोलन अगाडि बढ्नका लागि चाहिँ कि दुर्गा प्रसाई हुनु पर्यो कि स्वयं ज्ञानेन्द्र शाह हुनु पर्यो, यति बिना राजावादी आन्दोलन अगाडि बढ्दैन।
निस्किनु पर्यो हो। अब अरू त्यो र ज्ञानेन्द्र शाहलाई पनि स्पष्ट, यिनलाई फाल्न मलाई राजा चाहियो, राजाले गोठ उठाएर आउने भनेदेखि मलाई चाहिँदैन,
गोठ भनेको पञ्चायत सहित
पञ्चायत बोकेर आएर चाहिँदैन, बल्ल बल्ल घाँडो पञ्चायतको त्यही गोठ उठाउँछ हामीलाई।
भनेको अब को चाहिँ चाहियो भने त प्रधानमन्त्री को चाहिँ हुनु पर्यो हो?
एजेन्डा बोकेर आऊ, प्रधानमन्त्री जो भयो नि हुन्छ, सिस्टम एप्रोचको लागि एजेन्डा बोकेर आएपछि
यिनी अहिलेको देउवा ओली प्रचण्ड भए पनि हुन्छ, हुन चाहिँ एजेन्डा सहित आयो भनेदेखि
कस्तो 500 र 1000को नोट हटाउने, 500 र 1000को नोट हटाउने, सिङ्गल खाता बनाउने हो, जनताले तिरेको करलाई क्रस म्याच हुने गरी सोझो राजस्व खातामा पुर्याउने ठाउँ राख्ने, आर्थिक पारदर्शिता होइन, इकोनोमिक ट्रान्सपरेन्सीका मोडालिटीहरू अपनाउने, जनतालाई सिकाउन थाल्ने, त्यो काम गर्न थाल्ने। बिना मगरको छोराले चलाए नि केही फरक पर्दैन, प्रचण्डको नाति
हुन्छ।
सिस्टम एप्रोचमा राज्य चल्यो भने तपाईँ अहिले थाहा छ कि छैन, बैगा छिरे पछाडि हिजो सिस्टम थिएन हो, लाइन बसेर कति झगडा पर्थ्यो, पर्छ होला भन्ने पिर्थ्यो नि। अब गएर टुक्रोको टोकन थिचो, यसो हेर्ने, ए 15 जना बाँकी रहेछन्, एकछिन बाहिर गएर आउँछु 10 मिनट
टोकन नम्बर 115 भनिहाल्छ।
भयो। अनि त्यस पछाडि वेट गरेर पर बस्ने, आफ्नो पालो आउँछ अनि जाने काउन्टर, भिड भएको छ। यो चोकै पछि पहिला कि बत्ती हेर्थ्यौँ हामी, अहिले सेकेन्ड राखिदिएको छ। ट्राफिकले सिटी फुकेर बोलाउँथ्यो नि, उताकोपट्टि मात्रै 4वटा बढी गाडी बोलायो भने यो फुटा यसलाई ती किनिदिउँ भने चाहिँ गरेर मान्छे ट्राफिकलाई सराप थियो। अहिले ट्याक्क राखिदिएको छ सेकेन्ड हो, 38 सेकेन्ड बाँकी, उताबाट आउने गाडी नै छैन, पुरै खाली छ बाटो, तर ऊ सेकेन्ड हेरेर बस्छ, ट्राफिकसँग रिसाउँदैन, रिसाउँछ? सिस्टम हो नि त। अब जहाँ सिस्टम एप्रोचबाट राज्य चल्न थाल्छ त्यस पछाडि जसले चलाए नि केही गर्नु पर्दैन, त्यो सिस्टम सहितको मोडालिटी बोकेर आउने हो भनेदेखि जो आए नि केही फरक पर्दैन, देशले नि तरक्की गर्छ, त्यहाँ जान्छ। होइन भनेदेखि उही राणाले खायो भन्ने रिसले, काँग्रेसले खाए, काँग्रेसले खायो भन्ने रिसले, पञ्चायतले खायो, पञ्चले खायो भन्ने रिसले, बहुदलले खायो होइन, बहुदलले खायो भन्ने रिसले लोकतन्त्रले खायो, लोकतन्त्रको रिसले आउँछ, झोलतन्त्रले खाइदिन्छ, कुरो उस्तै हो, जनता छोरो होइन, भ्याकुता धार्ने पुग्दैन होइन, भ्याकुतो जति उफ्रे नि कान्ला मुनिको कान्ला मुनि नि भइहाल्छ।
शिक्षकहरू सडकमा आन्दोलनरत छन्, 20-21 दिन भयो शिक्षकहरू सडकमा आन्दोलन गरिरहेका। यही बेलामा शिक्षा मन्त्रीले फ्याक्ट राजीनामा दिनुभयो। दबावमा दिनुभयो कि प्रभावमा दिनुभयो कि काम गर्न नसकेर दिनुभयो कि के कारणले दिनुभयो जस्तो लाग्छ यहाँलाई?
जसले नियुक्ति गरे उसले छोडिदियो भने पछाडि छोडिदियो।
भनेको प्रधानमन्त्रीले ओलीले
गिरिबन्धु ओलीले मास्टरहरू घर फर्किन्छन् कि भनेर एउटा उपायको निम्ति त्यो एउटा गोटी फालिदियो। ऊ अस्ति राजावादी आन्दोलन रोक्नलाई कुलमान निकाले आएको हो। खोरापातीहरूलाई खोरापाती बुद्धिदेखि सिवाय केही आउँदैन।
भनेको शिक्षा मन्त्रीलाई प्रधानमन्त्रीले नै राजीनामा दिन लगाउनु भयो।
पार्टीले असहयोग गर भनेर भन्छन् होइन, यसो गुनासो गरे दिए भन, मैले किन राखेन,
स्वास्थ्यमा समस्या अरे मुख्य गुनासो त।
त्यो त भइहाल्यो नि। अस्ति नै एकचोटि खोकी लागेको थियो, त्यही भएर दिया त हो नि। शेरबहादुर देउबा घ्यार घ्यार गरेर रियाल चौँदाखेरि राजीनामा दिने कुरै नगरेर उहाँ अविश्वास प्रस्ताव लिएर निकाल्नुपर्छ। स्वास्थ्यमा समस्याले यो देशमा राजीनामा लेख्नु त जे लेख्नु भइहाल्यो नि।
साँच्चीकै शिक्षा मन्त्रीलाई चाहिँ दबावमा राखियो भनेर भन्ने चर्चा छ क्या राजनीति बजारमा।
ए यस्तो पैसा कसरी गरोस्, कसरी गरोस्, आफूलाई घुसखानी
एमाले नै असहयोग गर्यो, काम गर्न दिएन, प्रधानमन्त्री स्वयं आफै शिक्षकहरूको विरुद्धमा बोलिरहनु भएको छ, नैतिकताका आधारमा शिक्षा मन्त्री राजीनामा दिनुभयो भनेर भन्छन्
आफ्नो आफ्नो सुविधा र आफ्नो मोजमस्ती गर्ने पैसा कटाएर शिक्षकहरूको आउने बित्तिकै भार थपिहाल्छ। शिक्षकहरूलाई स्थायी गराउनेतिर मोडालिटीमा गइहाल्यो भनेदेखि शिक्षाको भार थपिहाल्छ होइन। त्यो भार थपिए पछाडि त्यो 8-10 अरबको राज्य कोषमा पैसा छैन, त्यो भए पछाडि सम्बोधन गर्न गाह्रो छ। यिनीहरू अब नलिई नजाने भनेर बसिछन् होइन यहाँ।
शिक्षकहरू।
अब त यिनीहरूको त तलब बढाएन भने 10% थप स्थायी बनाएर खान पाइएन भने एक जाहिर ढुक्क भयो, दोस्रो अहिले खर्च गरे पैसा उठ्ने भयो, त्यसका निम्ति यी बसिछन्।
होइन, 2 अरब रुपियाँ चाहिँ खर्ब रुपियाँ चाहिँ राज्यलाई घाटा लाग्ने रे क्या। यो अहिले शिक्षकहरूको जे माग छ नि त्यो माग पुरा भयो सरकारले गरिदियो भनेदेखि।
लाज अहिलेसम्म शिक्षामा खर्च गरे पैसासहित 3 खरब ल्याउन, बोर्डिङका शुद्ध जम्मै मास्टर तलब म खुवाउँछु। 3 खरब रुपियाँ पैसा भयो भने कतिवटा बोर्डिङलाई बोलाएर भन्ने आर्जुको बोर्डिङ छोडिदिनुहोस् हो, अक्षरा काठमाडौँ the world हो, अनि रातो बङ्गला होइन। अब जेभियर्स पनि त्यति महँगो छैन, जेभियर्स पनि खास त्यस्तो ऊ छैन होइन।
वर्षैको शिक्षालय
अनि त्यस पछाडि गएर त्यो के राजऋषि गुरुकुल, यस्ता यस्ता विद्यालयहरूको बारेमा भन्नुहुन्छ भने मलाई चाहिएन, नत्र कमन बोर्डिङहरू होइन, उयो के अरे यो इमानुअल होइन, जेनित, इनोभेटिभ, यस्ता यस्ता नाम लेखेका छन् नि त विभिन्न नामबाट, गोल्डन फ्युचर होइन, सिल्भर जुब्ली होइन, अनि यो अब विदेशी नामहरू छन्, अब यो कान्जार यिनीहरू छन्। यस्ता खाले विद्यालयहरूको लागि 300 जना विद्यार्थी दिन्छु, एकजना विद्यार्थी बराबर 50,000 दिन्छु, आउनुहोस् है तपाईँहरू, हामी विद्यार्थी तपाईँलाई सङ्ख्या पुऱ्याइदिन्छौँ। सीभन्दा माइनस होइन, सीबाट प्लस आएन भने पैसा दिन्न, बाँकीले पैसा म दिन्छु भनौँ भनेदेखि 300 जना विद्यार्थी दिए पछाडि 1.5 करोड रुपियाँ पैसा उसलाई जान्छ। 1.5 करोड रुपियाँ भयो भने 15 जना शिक्षकलाई 8 लाख दरले तलब बाँडेर सबैलाई C+ आउने बनाउन सकिन्छ। बोर्डिङमा पढाउनेको पनि पैसा पर्नु पर्दैन। 3वटा खरब, 3 खरबमा अहिले अलरेडी 2.5 खरब रुपियाँ खर्च छ हौ शिक्षामा। राज्यको बजेटको साधारण खर्चको 51% पैसा, सुन्नुहोस्, राज्यको साधारण खर्चको 51% पैसा शिक्षा, स्वास्थ्य र सुरक्षा तिनवटा निकायले मन्त्रालयले सिद्ध्याउँछन्।
अनि राज्यलाई भार थपिने भयो अरे, पैसा धेर सकिने भयो अरे, अनि शिक्षकहरूको माग पुरा गर्दा चाहिँ
सुरक्षामा आर्मी रक्षा भयो नि त, आर्मी, प्रहरी, सशस्त्र र अनुसन्धान, यो सुरक्षामा खटाउने पैसा, शिक्षामा र स्वास्थ्यमा राज्यले लगानी गरेका पैसा जम्मा 6 देखि 6.5 खरब रुपियाँ पैसा वार्षिक, हैन। वाइफाई चलाउनेलाई शुद्ध तलब खुवाउँदाखेरि त्यो हेल्थ बस्न जम्मैको काम के छ भने आधीभन्दा बढी समय त वाइफाई चलाएरै जान्छ नि त्यहाँ। जाहिरमा गएको आधीभन्दा बढी समय वाइफाई चलाएर मात्रै जाने त हो नि। त्यो सबै जान्छ भनेदेखि 50,000का दरले विद्यार्थी भनेदेखि C+ जताततै वार वार्दै आउँछ हो। अब यो 2 खरब यस्ता गफ दिएर जुन देशमा अहिलेसम्म सबै कर्मचारीले खाने तलब जम्मा 5 खरब छ, शिक्षामा मात्रै माग पुरा गर्ला 2.5 अहिले छ, अर्को 2 खरबको बोझ भयो भने 5 खरब पुग्छ शिक्षाले मात्रै। बजेटको हामीलाई थाहा छैन कहाँ कति लाग्छ। साधारण खर्च जम्मा कति? 11 खरब राज्यको साधारण खर्च भनेको सञ्चालन गर्दाखेरिको खर्च होइन। 11 खरबमध्ये साधारण खर्च अन्तर्गत पर्छ कुन कुन पर्छ? वृद्ध भत्ता 1 खरब 16 अरब गत वर्षको budget, more than less not less than half payment भन्ने खाले एउटा समूह छ, आधीभन्दा कम नदिने भनेर दिन्छ, त्यो भने पेन्सन खाने समूह 1 खरब 20 अरब जान्छ त्यसमा राज्यको बजेट अस्तिको 2.5 खरब सिद्धियो, 1 16 1 20 भने पछाडि 1 36 भयो, सकियो। 9.5 खरबमा आयो, आयो कि आएन पैसा? अब ऊ त सदन बसिया दिनलाई 15 लाख रुपियाँ चाहिन्छ, त्यो साधारण खर्च दिनको हो। अनि त्यसपछि गएर यी परीक्षाहरू सञ्चालन गर्ने बेला भत्ता दिनुपर्छ, त्यो साधारण खर्च। पासपोर्टहरू छापेर लिएर आउनुपर्छ, त्यो साधारण खर्च। नागरिकता प्रमाणपत्रहरू छापेर लिएर आउनुपर्छ, त्यो साधारण खर्च। लाइसेन्स बनाएर लिएर दिनुपर्छ, छाप्नुपर्छ, त्यो साधारण खर्च। कार्यालयका मसलन्द सामग्रीहरू छ नि जम्मै, स्टेसनरी, बिजुली, पानी, पैसा तिर्नुपर्छ पर्दैन? पर्छ पर्दैन? फाइन रिकभरी त्यो चाहिन्छ कि चाहिँदैन? फ्युल एन्ड मेन्टेनेन्स चाहिन्छ कि चाहिँदैन? यी जम्मै कटाउनुहोस्, कति बाँकी रह्यो? अब बाँकी रहन्छ कति पैसा?
अनि यो कुरा राज्यले सोचेको छैन होला त।
अनि क्या, अनि त्यो त्यत्रो त्यति त्यो पैसा होइन,
तपाईँ 3 अरबले 3 खरबले सबै मास्टरलाई तलब दिन्छु भनेर भन्नुहुन्छ,
11 करोड 3 खरब रुपियाँ पैसा भयो पछाडि बोर्डिङको जम्मै शिक्षकको फी म तिर्दिन्छु भने बोर्डिङमा पढ्नेको
अनि यो राज्यले त्यति सोचेको छैन होला। किन नसोचेको यो राज्यले चाहिँ?
कसले सोच्नु? सोचेको छ नि त, बोर्डिङबाट पैसा खाने यहाँबाट पैसा लाने, राजाले सोचे त्यति हो। एकजना विद्यार्थी बराबर वर्षको 50,000 राखेर कुनै पनि बोर्डिङ स्कुलमा गएर अहिले खोज्नुहोस्, कसैका 150 विद्यार्थी छन्, कसैका 200 विद्यार्थी छन्, कसैका 150 विद्यार्थी छन्, काहीँ 70जना छन्, सरकारीमा गयो भने काहीँ 7जना छन्। पैसा राज्यबाट योभन्दा बढी पैसा खर्चेर गएको छ। बोर्डिङ स्कुलमा त्यस्तो भएको छ। अहिले कुनै पनि बोर्डिङलाई तपाईँ काठमाडौँबाट बाहिर निस्किनुहोस्, 300जना विद्यार्थी हुने र ढुक्कले 50,000का दरले 1.5 करोड रुपियाँ टर्नओभर आयो भने त्यो बोर्डिङ स्कुलमा 15जना शिक्षकहरू ग्रुपमा मिलेर सबै विद्यार्थीलाई 100% पास गराउने गरी जम्मले पढाइदिन्छन्। 300जना विद्यार्थीलाई घोटी घोटी पढाइदिन्छन्, एउटै फेल नहुने गरी पढाउन सक्दिन्छन्। एकजना विद्यार्थीको भागमा 20जना पर्छ, 20जना शिक्षक, 20जना दुई कक्षा पढ्ने विद्यार्थीलाई C+ आउने गरी पढाउन सकिन्छ कि सकिँदैन? अनुज, सकिन्छ?
सकिनुपर्ने हो।
सकिन्छ कि सकिँदैन? 20वटा सुगा ल्याइदेऊ न, सुगा ऊ दोहोरो गफ गर्ने बनाइदिन्छु यार म वर्षभरिमा।
होइन, राज्यले चाहिँ यसरी किन सोचिरहेको छैन त उसो भए?
सुगाको छाउरोलाई बोल्न सकिने दुई दोहोरो गफ गर्ने बनाउन सकिन्छ? पट्टु भन्दाखेरि हजुर भन्न सिकाउन सकिन्छ। मान्छे छाउरो बोल्दैन, सकिँदैन, सरलगै सिद्धिन्छ। कतिजना विद्यार्थी, कतिजना एसएलसी दिने कति? एसी 5 लेस देन 5 लाख हो।
त्यही हाराहारी।
अहिले सितिमितिले स्कुल छोड्या हुँदैन, ल बिचमा अलिअलि छोडला, 6 लाख, 6 लाख विद्यार्थी हो एक सालकोमा। हिसाब गर्नुहोस्, 10 वर्षमा 10 पञ्चे 50, 11 12 जोड्नुहोस्, 12 पञ्चे 60 लाख छ, 60 लाख विद्यार्थी होइन, 60 लाख विद्यार्थीलाई इन्टु 50,000 गर्नुहोस्, 3वटा खरब झर्लप्पै।
8 लाखका दरले 15 जना शिक्षक राख्दाखेरि 8 लाखका दरले 15 जना राख्दा 1 करोड 20 लाख जान्छ, बाँकी रहेको 30 लाख, बाँकी रहेको 30 लाख रकम भएपछि मसलन त पुग्दैन स्कुललाई। भवन हाम्रो भाडा तिर्या बोर्डिङको, सरकारीको त भाडा तिर्नु पर्दैन। 101 बिल्डिङ बनाइदिएको छ, कोठा ती छन्, ठेकामा लिए पछाडि हेडमास्टरले नाफाखानी गरी ती बढाउँछ। हामीलाई ठेका दिउँ न एउटा विद्यालय, 300 जना विद्यार्थी मैले पढाइराखेँ एउटा विद्यालय दिउँ, त्यहीँ गएर त्यही स्कुलमा ती बसेर सिमुनी आउनुको पैसा चाहिँदैन, फिर्ता
C plus
C प्लसको मात्रै पैसा लिने म। जुनसुकै विद्यालय देऊ अहिले विद्यार्थी 300 जना चाहिन्छ, एउटा विद्यार्थी बराबर 50,000 वर्षको, वर्षको म अभिभावकसँग माग्दिनँ,
महिनाको पनि होइन, वर्षको
वर्षको
एउटा विद्यार्थी बराबर 50,000,
50,000। 300 जना विद्यार्थी भएपछि 1.5 करोड आउँछ। 15 जना शिक्षक जम्मा हुने, 8-8 लाखका दरले पैसा खाने, 1 करोड 20 लाख सिद्धिन्छ, बाँकी रहेको 30 लाखले चक डस्टर किनौला, मार्कर सार्कर किनौला, विद्यार्थीलाई रमाइलो गरौँला। अब भवनको भाडा तिर्नुपर्ने होइन, ढक्क लाएर ठेका ठेका जतिजना विद्यार्थीले सिमुनी ल्याउँछन् कापी जान्छ तिमीहरू, सिमुनी ल्याए पैसा चाहिँदैन,
सबैको C plus 50 माथि,
जम्मै 50 माथि। कहाँको दिने मलाई? काठमाडौँको दिने, दोलखा लिएर गएर दिने, रुकुम होइन दक्षिणको दिने, रुकुम उत्तरको दिने? यिनीहरूको त पूर्व र पश्चिम छ होइन, रुकुम पूर्व र पश्चिम, रुकुम उत्तरको ल्याउनु मलाई विद्यालय कहाँको दिने? ल 300 जना विद्यार्थी पनि चाहियो, 1.5 करोड रुपियाँ दाम ल्याऊ, C plus मुनिको पैसा कटाइदियो।
1.5 करोड।
त्यसरी जम्मै विद्यालय राख्नु त 60 लाख विद्यार्थी होइन, 60 लाख होइन जम्मा 12 कक्षासम्म
तर त्यति सबैको पनि जिम्मा लिइदिन सक्नुहुन्छ 60 लाखको विद्यार्थीको?
60 लाख विद्यार्थीको 50,000 3 खरब हुन्छ जम्मा, 2.5 खरब त राज्यले खर्च गरिछ, 6 खरब रुपियाँ जनता छोरालाई फी तिरेको छ, जनता छोराले चाहिँ पैसा तिरेको होइन र। कापी कलम डटपेन जम्मै किनेकै छ, बोर्डिङमा लिएर गएर ऊ 40,000सम्म मासिक ट्युसन फी 1 लाखसम्म युलियन्समा लिएर गएर बुझाएकै छ, छैन खर्च 6 खरब निजीमा। यो अहिलेको जति शिक्षक छ नि अहिले सरकारी यहाँ आएको बानेश्वरमा, निजी विद्यालयलाई बन्द गरिनेछ, 5 वर्षभित्र बन्द गरिनेछ भनेर समाचार निकालिदिनुहोस् त, योभन्दा 3 गुणा बढी निजी विद्यालयका शिक्षकहरू आइपुग्छन् यहाँ। आउँछन् कि आउँदैन? आउँछन् कि आउँदैन त्यो सडकमा भएको भन्दा
आउँछन्, उनीहरूको जागिर धरापमा हुन्छ।
हो कि होइन? ल भन्नुहोस्। अब भने पछाडि कति खर्च, उनीहरूको पैसा कसले बिहोरी छ? भवनको भाडा तिर्नुपर्छ, शिक्षकहरूलाई पैसा त्यसै गरी दिनुपर्ने छ, हो, विद्यार्थीको सङ्ख्या न्यून छ, अनि प्रोभिजन फर ब्याड डेप्ट छ, सबैले पैसा तिर्छ भन्ने छैन। अब अस्ति पोहोरको साल कोभिड आए पछाडि वर्षभरिको फी आयो, मास्टरलाई तलब खुवाउनुपर्छ भनेर जम्मै फी मागे बोर्डिङले, एक वर्षको फी तिर्नुभन्दा लिएर गएर सरकारी स्कुलमा हालिदिइहाले, सरकारी स्कुलमा भर्ना गर्दै होइन। अब अहिले फिर्ता बोर्डिङमा सरकारले यता आन्दोलन गर्यो, कोभिडका बेला उता गएको थिए, अब अहिले सरकारी स्कुलले
होइन, यो अभिभावकहरूको विद्यार्थीहरूको जताबाट पनि सरकारले चाहिँ भविष्य चाहिँ अन्यलमै बनाइदियो होइन। अब मान्छे प्राइभेट स्कुलमा बोर्डिङ स्कुलमा जान बाध्य भयो पढाउनलाई।
एकदम पैसोदेखि सिवाय काहीँ केही नदेखेको सरकारले त्यो पनि घुसखाने अरबमा झिना मसिना कुरा जनता छोराले तिर्न सकिहाल्छन् नि भन्ने भयो, उसलाई के मतलब? एउटा जाबो गभर्नरको जम्मा 100वटा करोड भए पुग्ने रे नियुक्ति गरे देश। नेपाल एयरलाइन्समा गए 21वटा करोड भए पुग्ने, 20 करोड दिए टेलिकमको जिएम बन्न पाइने, हाँ पाइने, 10 करोड भए आइजिबी बन्ने, त्यो पनि नियमले आफै हुनुपर्ने मान्छेले 10 करोड नबुझाइकन बडो खान नपाउने, नभए कान्छालाई लिएर गएर खुवाइदिने, हँ ब्रिफकेसमा पैसा दिनु सकेन भने सिनियरिटीको आधारमा नपाउने, तेरोभन्दा कार्यक्षमता साइलाको बढी छ, किनभने उसले 10 करोड ठ्याक्कै 7 दिनमा जम्मा गर्न सक्यो, त्यो पो इफिसियन्सी त भनेर नियुक्ति गरिहाल्ने होइन। ओ मेरिट लिस्टको आधारमा मेरिटोक्रेसीको प्रयोग गर्छु म, जो मेरिट भएर आउँछ त्यसैलाई नियुक्ति गर्छु भन्थ्यो, माइलालाई नियुक्ति गरौँ, किर्तिपुरमा माइलाले नियुक्ति गरे होइन नानी बाबु दाहालले, अहिले माइलाले राजीनामा दियो होइन ओली आएपछि। किर्तिपुरको उपकुलपति
दबाबमा पारियो अरे उहाँलाई पनि प्रधानमन्त्रीले।
कसलाई दबाब त दिन्छ त। अनि यो ओलीले माओवादीले दबाब दिँदैन। विद्या भट्टराईलाई तिमी खाऊ नानी मन्त्री भनेर खुवाएको मान्छेलाई त देऊ नानी राजीनामा भनेर दबाब दिनेले।
अन्त यो ठ्याक्कै विद्या भट्टराईलाई चाहिँ किन राजीनामा दिन लगाउनु भयो ओलीले भन्नु त?
मास्टरहरू भड्किन्छन्, बिच्किन्छन् होइन, त्यहाँबाट एहे मास्टर शिक्षा मन्त्रीले राजीनामा दियो भने पछाडि घर जान्छन्। यो जसरी भए पनि तुयाउनु पऱ्यो नि त। त्यो त एबोर्सन गर्नु, बिहे नगरी बोक्या गर्भ एबोर्सन गर्नु परेन।
होइन, सरकार शिक्षकहरूको आन्दोलनमा चाहिँ किन सरकार अलिक गम्भीर नदेखिएको?
कसैकोमा नि देखिँदैन सरकार। तपाईँलाई थाहा, प्रहरीहरूले अहिलेसम्म आन्दोलन गरे थाहा छ?
किन आन्दोलनमा आउनु पर्यो शिक्षकहरू? किन त्यत्रो आउनु पर्यो? 8-10 जना आए भइहाल्यो नि।
प्रहरीहरूले अहिलेसम्म आन्दोलन गरे थाहा छ? कालोपट्टि लाएर काम गरे थाहा छ? थाहा छ? यो देशको सबैभन्दा निरीह सङ्गठन भनेको प्रहरी। माथिल्लो तहमा बढाउनलाई ब्रिफकेस चाहिने, तल्लो तहले खान नपाउने तलब पाउने, नगरी सुख छैन, गरेर जस नपाउने, नगरी सुख नपाउने, पेटभरि खान नपाउने, त्यो सङ्गठनको नाम पुलिस, नेपाल प्रहरी भनिन्छ त्यसलाई। अनि त्यसले यिनका घरमा जुत्ता सुत्ता पुस्नलाई मान्छे लिएर जाने, यिनका घरमा साकिनलाई सुत्ता मान्छे लिएर जाने, एकजना मुले पाखण्डीलाई भ्रष्टाचारीलाई बाहिर बसेर 12 जनाले सेक्युरिटी दिनुपर्ने, 38 39 जनासम्म त्यो नानीबाबु दाहाल त 39 जना सेक्युरिटी बोकेर हिँडो, 17,000 मार्नेलाई 39,000 39 जना प्रहरीले सेक्युरिटी दिनुपर्ने।
हुन्छ, आज यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।